अनि पछिबाट त्यति भएपछि अनि म चाहिँ अब चाहिँ संसारिकतिरै अब संसारले पनि मलाई छोड्यो। अब म संसार अब के गर्नु, फेरि मलाई चाहिँ खालि त्यो ठी थापेर बस भन्ने, अनि त्यो अब चाहिँ तैँले थान थापेर बस भन्थे। अनि मलाई चाहिँ ऊबाट नि त्यो शैतानले पनि बोलिरहेको थियो, तर फेरि पवित्र आत्माले पनि बोलिरहनु, प्रभु बोलिरहनु भएको थियो दुईतिरैले। अनि त्यहाँबाट म चाहिँ अब संसारिकतिरै फर्किनु पऱ्यो कि भनेर मन गर्दाखेरिमा चाहिँ फेरि प्रभु बोल्नुहुने, तँलाई मैले साथ दिएको छ, अब तेरो सबै छुटकारा पाउँछ, सबै आशिष पाउँछ भन्ने फेरि प्रभुले त्यो। अनि शैतानले फेरि एकतिर ए कति मलाई लोभ लालच देखाउँथ्यो, धेरै समय मलाई सतायो। अनि सताउँदा पनि तर प्रभु मसँगै हुनुहुन्थ्यो, मसँगै हुनुहुन्थ्यो। म चाहिँ अन्तर्बिन्ती चढाउँछु, तपाईँहरूले धेरै कष्ट हुनेछ, किनभने सबलाई अहिले करोडौँ मान्छेलाई, लाखौँ मान्छेलाई झुटो शिक्षामा लगाएको छ। हाम्रो सच्चाइ परिवार सबलाई त्यो गुरुआमा गुरुबाबाहरू भन्नेहरूलाई पनि तपाईँहरू यसरी नर्कको भागी नहुनुहोस्। म त यही भन्छु, साथीहरूलाई पनि यही भन्छु, तपाईँहरूले मेरो कुरो माने मान्नु, नमाने नमान्नु, तर झुटो प्रभुको किल्ली नउराउनुहोस्। तपाईँहरूले मलाई यसरी डराउनु भएको प्रभुले मलाई भन, तँलाई तैँले भन, सबैलाई भन, बप्तिस्मा लिनु लगा भनेर मलाई हराउनु भएको प्रभुले, तर कसैले सुन्दिनन्। अहिले किनभने सबै त्यस्तो झुटो ओ मैले देखेँ, आँखाले देखेको छ चङ्गाइ हुन्छ, तर उनीहरूले कहिले पनि प्रभुको राज्यमा जानु सक्दैन। तपाईँहरू फर्किनुहोस्, प्रभु ब्राह्मण प्रभुसँग फर्किनुहोस्। तपाईँहरूको त्यो सच्चाइलाई तपाईँहरूले चर्च नै बनाउनुहोस् प्रभुको नाउँमा। अब यता शैतानबाट पनि मलाई चाहिँ उसले चाहिँ एकदम जति मलाई त कति आशा देखाउँथ्यो शैतानले त झन्।
हजुर, के के आशा देखाउँथ्यो भन्नु त?
यो ठुलो ठुलो के रे भन्छ ऊ यो धरानको के त्यो राईहरूको
भन्नु न।
के अरे त्यो सुम्निमा त्यो।
हजुर,
अनि अब भनौँ न खालि मलाई हिमालमा गएर तैँले तपस्या गर, हिमालमा जा, हिमालमा हिँड भन्ने, मलाई खालि हिमालमा हिँड भन्ने। अनि अब यो जति भएको नेपालको जति छ नि ठुलो ठुलो मन्दिरको कालीमा हो त्यो खालि मलाई त त्यहाँको मात्रै, त्यो माताहरूको मात्रै त्यो हिँड, त्यो चाहिँ त्यो माता त्यो धरती माता होस्, त्यो धरती माता होस्। अनि कसले पकाएको खानु हुँदैन, त्यो आफैले पकाएर खा भने उसले त्यस्तो भन्यो,
तपाईँलाई त्यस्तो भने शैतानले तपाईँलाई धरती माता बनाइदिने,
धरती माता दिने बनाइदिने।
त्यो पत्याउनुहुन्थ्यो तपाईँले?
खासै मैले आशिष पाउनु त यही हो, मैले परमेश्वर पाएँ, परमेश्वर पाएपछि मैले आशिष चाहिँ एकदम आनन्द पाएको। म करोडपति थिएँ नि त, त्यसले कहिले आनन्द थिएन नि त।
जयमसिह दर्शकवृन्द, तपाईँलाई चर्च टिभीमा फेरि पनि हामी स्वागत गर्न चाहन्छौँ। आज हाम्रो साथमा हुनुहुन्छ फेरि पनि एक विशेष अतिथि, सोलुखुम्बुबाट उहाँ आउनुभएको छ। उहाँ हुनुहुन्छ पेमा तामाङज्यू। जोरपाटीदेखि यात्रा गरेर आफ्नो गवाई दिन आउनुभएको छ। हामी उहाँको गवाई सुनेर आशिषित हुनेछौँ। तपाईँहरूले सुरुदेखि अन्तसम्म हेरेर हामीहरूलाई साथ दिनुहोला। हजुरलाई स्वागत छ।
जय मसीह।
अचेल कसरी बितिरहेको छ हजुरको समय?
सर्वप्रथम त प्रभु येशूलाई जय मसीह र हाम्रो चर्च टिभी थाेमस बाेगटी सरलाई जय मसीह। र अनि सबै हाम्रो परमेश्वरको जनहरूलाई सबजनालाई जय मसीह। म चाहिँ आज मेरो आफ्नो जीवन गवाई चाहिँ यो चर्च टिभीमा दिन आएर छु। प्रभुको प्रेरणालाई चाहिँ मेरो जीवन गवाई चाहिँ कसरी भन्दा, म चाहिँ त्यस्तो अब धेरै दुख बिमार भएर गएको पनि होइन, तर मैले चाहिँ जीवनकालमा सानो बालकदेखि नै अब मेरो जीवनमा चाहिँ कसरी मैले प्रभु खोजेँ भन्दाखेरिमा म एउटा हामी अब त्यस्तै त्यति अब हाई लेभलको फ्यामिली होइन, त्यस्तै अब फ्यामिली थियो। तर म चाहिँ सानैदेखि अलिकति आफ्ना अब पढाइ लेखाइ गर्नु इच्छा थियो, तापनि अब त्यो वातावरणले पनि मिलेन होला, त्यो बेला पढाइ लेखाइ पनि भएन। तर मैले जीवन गवाईमा किन प्रभु पहिल्यैदेखि खोजी गरेँ भन्दाखेरि मैले एउटा आत्मामा चाहिँ खोजेर हिँडेको थियो। तर मैले कहिल्यै पनि मैले भनौँ झन् अब 50 91।
52 वर्षसम्म पनि मैले त्यो भेट्नु सकेको थिएन। मैले बाल्यकालदेखि जब त मैले ज्ञान आएकोदेखि खोजेको नि, प्रभु खोजेको, तर परमेश्वर अब ईश्वर भन्थ्यो, भगवान् भन्थ्यो, खोजेको भगवान् मैले कहीँ पनि भेटेन। अनि त्यो कारणले गर्दा त्यतिखेर चाहिँ म एकदम झन् दुःखी थियो। सानो म 14 वर्षको उमेरमा आमा बाउले एकदम कर गरेर बिहा गरिदिनु भयो। मेरो इच्छा चाहिँ थियो म सानैदेखि चाहिँ म चाहिँ बिहा पनि नगरिकन बसेर चाहिँ मेरो जीवन चाहिँ म त्यत्तिकै म बिताउँछु र म धेरै अब जे होस् मलाई चाहिँ यस्तो लाग्थ्यो अब म देशभक्त हुन्छु भन्ने चाहिँ मेरो सोचाइ थियो सानोदेखि। तर म बाल्यकाल नै 14 वर्षको उमेरमा चाहिँ म एउटा जबरजस्ती अब बिहा भयो। अनि त्यहाँबाट मेरो भाग्यहरू धेरै बिग्रियो, धेरै उ भयो। तर मैले कहिल्यै पनि मेरो जीवन अब संसारको दृष्टिले मलाई हेर्नुभयो, यो चाहिँ अब एउटा अब भन्छ नि एउटा बेविचारीको आत्मा होला भनेको होला, तर त्यो चाहिँ मलाई मेरो बाल्यकालदेखि नै थिएन। तर अब मान्छेको हेर्ने स्वभावमा त्यस्तो थियो, देख्ने स्वभावमा संसारमा त्यस्तो, तर म चाहिँ त्यस्तोमा चाहिँ कहिल्यै पनि थिएन। मैले खोजेको थियो एउटा आत्मिक मान्छे चाहिँ साथी, एउटा जीवन साथी चाहिँ कस्तो भने त्यो भनौँ न बेबिचारीको साथी चाहिँ होइन। मैले चाहिँ एउटा जस्तो अब छोरी मान्छे मात्रै भएको जस्तै अब छोरा मान्छेसँग हिँड्ने पनि चाहिने, तर एकदम आत्मिकी भएर चाहिँ एक अर्कामा दुःख सुख माया ममतामा चाहिँ बाँच्ने चाहिँ मैले सानैदेखि खोजी गरेको थिएँ, त्यो पनि मैले भेटेन। 52 वर्षको उमेरमा सम्म पनि मैले भेटेन। तर मलाई धेरै आराम, धेरै मेरो जीवनहरूमा म करोडपति पनि भयो, मेरो छोराछोरी म धेरै हङ्गाभङ्गा नै भएँ, म करोडपति भयो, म रोडपति नै भएँ, तर पनि मलाई प्रभुले सम्हालिरहनु भएको रहेछ। र पनि मलाई प्रभुले कहिल्यै पनि त्यस्तो धेरै दुःख कष्ट मान्छेको छेउमा चाहिँ दिनु भएन। हो एउटा अब भनौँ न एउटा आरोप आयो, एउटा भनौँ न दोष आयो होइन, घिन मलाई एउटा घिन गर्ने दोषहरू लगायो। तर म प्रभुसँग चाहिँ एकदम एकदम प्रभुकै खोजीमा थियो। तर मलाई प्रभुले समयमा त्यहाँबाट समय आएपछि चुन्नुभयो, धन्यवाद प्रभुलाई। र पनि अब मैले चाहिँ धेरै अब व्यापारमा बिग्रियो म। अनि अब ऋण त मलाई त्यस्तो ऋण पनि थिएन। जब 3-4 लाख रुपियाँ ऋण चाहिँ त्यो पसल गर्दा गर्दा चाहिँ त्यतिकै मैले चाहिँ मेरो लागि कमाउँछु भनेको पनि थिएन। अब अरूलाई होस् है, अब म चाहिँ एउटा गार्ड जस्तो मात्रै हुने, तर अरूले चाहिँ कमाएर खाओस् भन्ने हिसाबले चाहिँ मैले त्यो गरेको थिएँ। तर सबैले अब मलाई छोडिदियो, अब लिएर गयो। अनि त्यहाँबाट त्यतिकै अब लकडाउन भयो। लकडाउनको बेलामा अनि मैले चाहिँ अब फागुनमा चाहिँ म सच्चाइमा गएको थिएँ है, होइन फागुन भन्दा पुसमा सच्चाइमा गएको थियो। अनि सच्चाइमा चाहिँ आफ्ना अब रीतिरिवाज पनि गर्नु पर्ने, मर्दा ओर्दा पनि आफ्नै रीतिरिवाज। अनि अब त्यहाँनिर उद्धार परमेश्वरको अरे उद्धार मुक्ति अब त्यही पाउने, हरेक छुटकारा पनि त्यही पाउने। म त राम्रै गएको मान्छे। अनि त्यहाँ गएर पुसमा गएको, पुसको 7 हप्तामा चाहिँ मलाई अन्य भाषा खुल्यो। तर म चाहिँ अब एकैचोटि गएपछि चाहिँ म व्यवहारमा चाहिँ अति नै मलाई ऊ भएको थियो। अनि त्यही 5-6 लाख रुपियाँ ऋण परेको थियो। त्यसमा चाहिँ म एकदम टेन्सन थियो, किनभने मैले त्यतिसम्म अर्काको एक पैसा पनि मैले न ऋण खाएको छु, म त्यस्तो व्यवहारमा चाहिँ नफसेको है। म चाहिँ सफा व्यापार जहिले पनि होमा हो होइनमा होइन। मैले 50, 51, 52 वर्षसम्म होमा हो होइनमा होइन, म अर्काको आफ्नो बरु लाउने लुगा सबै खोलेर दिने। मेरो हृदय चाहिँ पहिलेदेखि त्यस्तो आफू नखाने त्यस्तो थियो। तर पनि मलाई कसैले चिनेन, कसैले बुझेन पनि, यसको हृदय यस्तो राम्रो छ भनेर चिनेन। मलाई सबैजनाले जे होस् मेरो फाइदा उठायो हिँड्यो, कसैले पनि माया गरेन। धन्यवाद यो पनि, किनभने प्रभुले नै मलाई चाहिँ अब दिनुभएको रहेछ, मैले पछिबाट बुझेँ। अनि त्यहाँबाट म सच्चाइमा गएँ। सच्चाइमा गएको 7 हप्तामा अन्य भाषा खोलेँ। मैले चाहिँ सबै लु प्रभु मेरो हृदय यो मेरो आत्मा अब तपाईँको बाहेक कसैको अधिकार छैन तपाईँलाई भनेर मैले सुम्पेको थियो। अनि प्रार्थनामा बस्यो, प्रार्थनामा बस्यो। अनि 7 हप्ताको दिनमा मलाई 10 बजी त एकैचोटि अन्य भाषा खुलेको रहेछ। मलाई के त के के बोली पठाएँ, म त यति यति उब्रेर कामेर खाटै झन्झनै भाँच्यो। म एक्लै बस्थेँ फेरि, अब मेरो एक्लै जिन्दगी बित्यो प्रायः होइन। अब छोराछोरी पनि, छोरा अब बुहारीको धनी भइहाल्यो, छोरी ज्वाइँको धनी भइगयो। अब आफ्नो श्रीमान मैले पहिला नै साँच्चै भनौँ भने मैले त्यागेको त अब 25 वर्ष पनि भयो होइन। त्यहाँबाट अब मेरो त्यस्तो त्यस्तै अब दोस्रो बिहा तिनीहरूलाई पनि त्याग्दै म एक्लै बसेँ प्रायः जस्तो होइन। उनीहरू अब करोडपति नै बनाएँ मैले। वास्तवमा हो भने मैले रोडपति श्रीमानलाई करोडपति नै बनाएँ, तर मलाई लोभ लालच भनेको लागेन। अनि मैले श्रीमान छोडेर चाहिँ म एक्लै बस्ने निर्णय गरेको। तेरो र मेरो भन्छ, तेरो र मेरो भन्ने बित्तिकै मलाई मन दुख्थ्यो क्या। म चाहिँ सबैसँग खुल्ला खानुपर्ने, सबै परिवार, तर उनीहरूले मलाई त्यस्तो गर्थे। अनि म चाहिँ सम्पत्तिको लोभ गर्दैन थिएँ, सबैले बाँडेर खानुपर्ने थियो। अनि त्यसो हुँदा हुँदै अब म एक्लै बस्थेँ। अनि त्यहाँबाट म त एकैचोटि अन्य भाषाको के के बोले पठायो पठायो भने लास्टमा अब आमेन येशू मसीहको नाउँ हो भन्दाखेरिमा पो म त ए प्रभुले, म आफै तर्सेको नि त्यो प्रार्थनामा बस्दा त्यस्तो भयो कि। अनि अन्य भाषा त्यसरी खोल्यो, अब मान्छेले त सिक्यो भन्छ नि होइन, तर त्यो अन्य भाषा मलाई थाहा थिएन नि त। अनि पछि सबैले अरूले भन्दा अन्य भाषा भन्छ, अब के थाहा त म त। अनि म त अनि जति रोक्नु खोज्छु बोलेको बोलेको के के भनी पठाए पठाए, यहाँ ऊ आफ्नो मनबाट चाहिँ डर लागिरहेको छ, भुटुङटुङ निस्केको छ। अनि त्यसो हुँदाखेरिमा अनि पछि त्यसो हुँदा हुँदै अनि अब प्रार्थना बस्यो म त, अनि एकैचोटि काम नै अन्य भाषा आउने। अनि त्यसो भएपछि सबैले यसलाई त के भयो अब। अनि त्यहाँबाट त्यसो हुँदा हुँदै अनि अब लकडाउन भएपछि मलाई कहीँ पनि अब जाने चर्च त्यो पनि बन्द भयो। अनि त्यतिखेर चाहिँ मलाई चाहिँ अब दुष्टले पनि अब त्यही अब भनौँ न अब घरको त्यतिखेर अब के अब घरको कुल त्यही भूत प्रेतहरूलाई चाहिँ त्यो शैतानलाई चाहिँ अब घरको कुल भन्थे नि त। अनि पहिलेदेखि मलाई चाहिँ फेरि यस्तो हुन्थ्यो, जुठाहरू खानु नहुने, अलिक यस्ता उता चाहिँ म जानु त्यस्तै उहरूमा चाहिँ जानु नहुने थियो नि, किनभने एउटा ऊ हुन्थ्यो नि त म चाहिँ। अनि त्यस्तो थियो, कसैको जुठो नि नखाने म त्यस्तो थियो फेरि। अनि त्यस्तो हुनाले पनि अब शैतानलाई पनि चेपेको नि त। अनि दुईजनै अब लडाइँ गर्नु थालेपछि अनि मलाई चाहिँ खालि प्रभु मात्रै बोल्नुहुन्थ्यो, अब प्रभुले नै अराउनुहुन्थ्यो कि त्यतिखेर नै। अनि दुष्ट शैतानहरूलाई चाहिँ मसीमा हट गर, मसीमा चाहिँ तैँले पैतालो मुनि कुल्छ, मसीमा अब जो जो मान्छे आयो त्यतिखेर नै मलाई चाहिँ को मान्छे राम्रो को मान्छे नराम्रो त्यतिखेर नै मलाई चाहिँ देखाइहाल्थ्यो क्या। अनि येशू मसीहको नाउँमा चाहिँ हट गर भन्थ्यो क्या मलाई त्यतिखेर त्यो दुष्टहरूले मलाई। अनि सबैले मलाई त्यतिखेर चाहिँ बाउले भनेर एकैचोटि सबैजना मैले चाहिँ अब म बाउलेको चाहिँ छैन। फेरि त्यतिखेर चाहिँ के भयो भने अब सबै लकडाउन भएपछि कोही गुरुकोमा लाने कुरा पनि भएन कि, अब चर्चहरू नि उता सतै पनि बन्द। अनि मलाई त त्यो लकडाउनको बेला त खोइ यता पाटन हस्पिटल कता कता मेन्डोरी हस्पिटलतिर लिएर चाहिँ 18 दिन मलाई चाहिँ भाइहरूले मेरो छोरी ज्वाइँहरू मलाई नलैजान भन्दा भन्दा अब त्यहाँनिर प्रभु मसँग बोलिरहनु भएको छ, अब तँ जाने अब लाने छ तँ नजा, अब यहीँनिर तँलाई अब म उ गर्छु भन्दा अनि जबरजस्ती उनीहरूले त्यो कमिलाले किरा बोकेको जस्तो गरेर भेटमा हालेर मलाई त कोच्याएर ल्यायो। अनि त्यहाँबाट मलाई 18 दिन लडाएर राख्नुभयो उहाँहरूले। अनि त्यहाँबाट त्यति गर्दा नि म जब त त्यो होस आयो फेरि म चाहिँ अब त्यो येशू मसीह अब परमेश्वरको कुरा गर्ने, अब प्रभुले मलाई बोलिरहनु भएको छ। अनि दबाई दियो भने तैँले दबाई नखा, यो मानिसले दिएको दबाईले तँलाई निको हुँदैन, तँलाई दबाई मै दिन्छु भन्नुहुन्थ्यो। अनि त्यहाँबाट तैँले मसीमा हट गरेर खा, त्यो पोइजन हुन्छ, त्यो दबाईले तँलाई पोइजन हुन्छ भन्थ्यो। अनि मैले प्रार्थना गर्थेँ खन्थेँ। अनि त्यहाँबाट 18 दिनको दिनमा पनि उनीहरूले 20को 19 नभएपछि मलाई घरमै लगेछ। अनि फेरि त्यतिखेर मलाई त्यो शैतानले के भन्थ्यो, अब यो त बुद्ध मान्थे नि त, त गुरु रिम्पोछेको ठिमा बस भन्थ्यो मलाई। अनि ठिमा बस भनेपछि अब धामी चाहिँ फेरि जोखना हेर्नै नलाउने, तँ पो गुरु होस् त, त्यो खोसेर फालिदिइहाल भन्ने, थालै खोसेर फाले ज्वाइँको। मैले ज्वाइँ चाहिँ धामी लिएर आउनुभएछ भाइहरूले, मैले त खोसेर फालिदिएँ। अब फालिदिएँ भनेपछि त फालिदिइहालेँ प्रभुले। अनि त्यहाँबाट फालिदिएँ। अनि त्यो 18 दिनको दिनमा मलाई घरमा लिएर चाहिँ 5 जना लामा कि 7 जना लामा लिएर चाहिँ त्यो बिहोसमा लिएछ, मलाई थाहा थिएन। अनि लिएर अनि मलाई बुटीहरू बाँधी राखेर गयो। अनि छोरी ज्वाइँहरू पनि गयो, आजदेखि मरे मर बाँचे बाँच भनेर सानो छोरीले अनि ज्वाइँले छोरी राखेर गयो। मैले औषधि नि खाइनँ भने अब मलाई नखानै भनेको छ, म डिप्रेसन भयो भने, तर म डिप्रेसन थिएन, मलाई होस सबै थियो। अनि त्यहाँबाट कान्छा भाइले दबाई चाहिँ यति लिएको रहेछ औषधि चाहिँ। अनि त्यहाँ बेलुका अनि कान्छा भाइले पनि दुःख त अति पाएँ मेरो भाइहरूले, तर प्रभुले धेरै आशिष दिनु, म उनीहरूको लागि धेरै प्रार्थना गरेको छु। अनि भाइले मलाई औषधि खा भनेर कति दिन्थ्यो, अनि प्रभुले मलाई नखा भन्थ्यो। अनि प्रभुले नखा भनेर चाहिँ मैले खाइनँ। अनि त्यही हस्पिटलको दिन 18-19 दिनको दिनमा लिएर मलाई कोठामा छोडिराखेँ एक्लैले, त मरे मर बाँचे बाँच, औषधि दिनु, मैले औषधि नि खाइनँ। म त्यत्तिकै त्यहाँबाट म प्रभुसँगै थिएँ। अनि प्रभुले तँलाई कहिल्यै पनि छोडेको थिएन। अनि त्यहाँबाट साखुमा त लकडाउनको 5-4 घन्टा लाग्यो त्यहाँबाट कबरबाट निस्केर हिँड्दा। अनि त्यहाँबाट बहिनीकोमा गएँ। बहिनीकोमा गएपछि अब म त नकाम्ने जस्तो हुन्छु नि, अब प्रार्थना बस्नु भन्छ, प्रार्थनाको प्रार्थनै गर्थेँ। अनि प्रार्थनामा गरेँ, अनि त्यहाँबाट पवित्र आत्मा आउनुहुन्थ्यो। अनि त्यहाँबाट अब म प्रार्थना गर्थेँ, अनि मलाई काम थियो। त्यहाँबाट फेरि त्यो शैतान पनि, त्यो बाजे चाहिँ धामी थियो पहिले, अनि बाजे बोलिदिने, अनि ऊ बोलिदिने, अनि त्यो चाहिँ फेरि त्यो एउटा बहिनीले चाहिँ लामा लिएर त्यो चाहिँ गयो, त्यो त रुँदै गयो साँच्ची, त्यो लामाले नै पठाइदियो होइन। अनि पछिबाट त्यति भएपछि अनि म चाहिँ अब चाहिँ संसारिकतिरै अब संसारले पनि मलाई छोड्यो। अब म संसार अब के गर्नु, फेरि मलाई चाहिँ खालि त्यो ठी थापेर बस भन्ने, अनि त्यो अब चाहिँ तैँले थान थापेर बस भन्थे। अनि मलाई चाहिँ ऊबाट नि त्यो शैतानले पनि बोलिरहेको थियो, तर फेरि पवित्र आत्माले पनि बोलिरहनु, प्रभु बोलिरहनु भएको थियो दुईतिरैले। अनि त्यहाँबाट म चाहिँ अब संसारिकतिरै फर्किनु पऱ्यो कि भनेर मन गर्दाखेरिमा चाहिँ फेरि प्रभु बोल्नुहुने, तँलाई मैले साथ दिएको छ, अब तेरो सबै छुटकारा पाउँछ, सबै आशिष पाउँछ भन्ने फेरि प्रभुले त्यो। अनि शैतानले फेरि एकतिर ए कति मलाई लोभ लालच देखाउँथ्यो, धेरै समय मलाई सतायो। अनि सताउँदा पनि तर प्रभु मसँगै हुनुहुन्थ्यो, मसँगै हुनुहुन्थ्यो। अनि प्रभुले चाहिँ मलाई धेरै सहायता गर्नुभयो। तँलाई मैले धेरै सानैदेखि तँलाई मैले नै पालेको, मैले नै राखेको भन्नुहुन्थ्यो। अनि म चाहिँ अब संसारतिरै फर्किनु पर्यो भन्दाखेरि प्रभु झट्टै फेरि बोलिहाल्नुहुन्थ्यो कि मलाई। अनि बोलिहाल्नु हुँदाखेरिमा मैले अनि फेरि पिता परमेश्वर धन्यवाद तपाईँलाई भन्थेँ। त्यसो गर्दा गर्दै मेरो जीवन एक वर्ष बित्यो। एक वर्ष बितिसकेपछि के भने प्रभुले मलाई, त जा के अरे तेरो पोखराको त्यो सुशीलाको कटेल र प्रकाशदेव गैरीलाई बप्तिस्मा दे भन् जा भन्नुभयो है त्यतिखेर। अनि म त कहाँ जाने के गर्नु, पवित्र बाइबल पढ भन्नुभयो। मलाई बाइबल पनि थाहा छैन, के पढ्नु मैले त्यतिखेर। अनि त्यहाँबाट प्रभु मैले त्यो बाइबल कहाँ खोज्नु जानु, पवित्र शास्त्र पढ भन्नु त कहाँ खोज्नु जानु, गुरु हाम्रो गुरुले त बप्तिस्मै दिँदैन प्रभु, अनि तपाईँले नै कहाँ मलाई कहाँ गएर मैले बप्तिस्मा लिनु भन्थेँ। अनि त्यसो गर्दै गर्दै अनि पछिको लकडाउनमा चाहिँ मलाई अनि ठ्याक्क त्यो एकजना हाम्रो यो उता उसको फेरि कोरोना लाग्यो त्यतिखेर। अनि कोरोना लाग्यो मलाई, अनि मसँग पैसा पनि थिएन, अब मलाई कसले दिने, काम भनेको एउटा गर्नु दिनुहुन्न। अहिलेसम्म म 3 वर्ष भयो साँच्ची नै भन्नु मैले काम गरेको छैन। मलाई भन्नुहुन्थ्यो हुन्छ छोरी तँलाई जहाँ गयो तेरो जहाँ पनि तेरो टेबलमा भोजन रेडी हुन्छ, जहिले पनि मलाई त्यसो हुन्छ। अहिले म 3 वर्ष हुन्छ, साँच्ची नै प्रभुलाई धन्यवाद, म एउटा काम गर्दिनँ। मैले काम गर्न थालेँ भने तँलाई काम गर्नु राख्यो त राजाको छोरी होस् मेरो छोरी होस् तैँले काम गर्नु पर्दैन भन्नुहुन्छ। तर संसारिकले भन्छ प्रभुले त अब आफ्नो आफ्नो वरदान दिनुभएको होला नि त, अब मलाई कति प्रेम गर्नुभएको छ। अनि मैले काम गरेको छैन अहिलेसम्म, मलाई राम्रै खानदिन बस्तर सबै चाहिएको बेला म तँलाई दिन्छु, जे चाहियो मलाई दिनुभएको छ। अनि मलाई त्यहाँबाट त्यो मैले पाउने बेलामा त्यसरी बप्तिस्मा लिऊ भन्यो, पवित्र आत्माले बोल्नुभयो, कहाँ खोज्नु जाने। अनि त्यो खास गरी मैले यो त्यहाँबाट चाहिँ उयो उमा दिदीकोमा पुग्यो, त्यही नारायणटार, त्यसो कोरोना लागेछ। तर मलाई चाहिँ मरे पनि मरोस् प्रभुसँग चाहिँ म एकदम प्रार्थना गरेको थियो। अनि अब उठ्नै नसकेपछि चाहिँ अब जहाँ पनि जाउँ कि के हो मेडिकलमा मम्मी कराइरहेको थिएँ। अनि त्यो 1 नम्बर जोन्सन सुई आएको बेला चाहिँ भन्नुभयो के अरे अब लगाउनु जानु पऱ्यो भन्ने बेला चाहिँ अनि मन मनमा सोच्दाखेरिमा चाहिँ प्रभु बोल्नुभयो झट्टै, आमाको गर्भमा रच्दा नै मैले 1 नम्बर डोजको सुई सबैजना तिमीहरूलाई लगाइदिएको त्यो मान्छेको आर्टिफिसियलको सुई लाउन जान्छस् भनेर मलाई भन्नुभयो। अनि म रोकेँ त्यत्तिकै। अनि त्यहाँबाट त्यो रोकेँ चाहिँ प्रभु त अझै पनि कानमा यसो बोल्नुभयो। अनि म गइनँ लाउन, मैले लाएन सुई। अनि त्यहाँबाट मऱ्यो म प्रभु तपाईँको हातमा छ, मरे पनि बाँचे पनि तपाईँको हातमा मेरो एउटा त आत्मा छ, मसँग केही छैन प्रभु, तपाईँले नै खाली बनाउनु भयो, मसँग त तपाईँ मात्रै छ, तपाईँ बाहेक मेरो कोही पनि छैन। यो एउटा आत्मा पनि तपाईँले दिनुभएको, एक मुठी प्राण पनि तपाईँले दिनुभएको, तपाईँको मेरो अधिकार छैन भने। अनि त्यहाँबाट त्यो धेरै मम्मीले गाली गरे, मम्मी एकदम टेन्सन लिनुभयो। अनि मम्मी उठ्दै त्यो बाटोतिर हिँड्दा भयो, एउटा चुरा पसलमा जाँदा भयो, अनि यसरी खोइ के किन्नु गएँ म त, अब त्यो नसक्ने थिएँ, उठेर बल्ल बल्ल त्यही 20 झन्डै 15-20 दिनै सुतेको थियो। अनि यसो हेर्दा त यति अग्लो बुक रहेछ, त्यो यस्तो उमा अनि के हो दिदी यो भन्दा त बाइबल अरे। अनि मलाई चाहिँ पहिल्यैदेखि बाइबल पवित्र शास्त्र पढ, तैँले बाइबल पढ भन्नुहुन्थ्यो, अब कहाँ गर्नुहुन्छ। अनि मलाई त यसोले यसो भन्नुहुन्छ प्रभुले, मलाई त परमेश्वरले यसो भन्छ, अनि मलाई पनि नभए ल्याइदिनु न भने। अनि मलाई बप्तिस्मा नि हाम्रो सच्चाइमा त बप्तिस्मा पनि दिँदैन भने। अनि त्यहाँबाट मैले उहाँलाई मगाएँ। अनि 4-3 हप्ता कि कतिमा ल्याइदिनु भयो। अनि त्यहाँबाट चाहिँ उहाँलाई भनेपछि त्यतिखेर चर्चहरू पनि सबै बन्द थियो, उनीहरूको पनि यता उमा ज्ञानेश्वर चर्च उनीहरूको चाहिँ अनि बन्द थियो। अनि त्यो ग्लोरियस चर्च चाहिँ एउटा त्यो हाम्रो कपिल गुरुबाको चाहिँ खुल्ला रहेछ त्यतिखेर, भित्रभित्र चलाउनु हुँदो रहेछ। अनि उहाँले अनि बाइबल ल्याइदिएपछि त्यो बाइबल बोकेर गएँ अनि ग्रहण गरेँ। अनि साउनमा गएको थिएँ, ग्रहण गरेको मैले साउनको अन्तिमतिर र 3 हप्तामै मलाई चाहिँ अब छिटो बप्तिस्मा ले, छिटो बप्तिस्मा, मलाई त एकदम के। अनि त्यहाँबाट चाहिँ 3 हप्तामै अरू पनि लाइनमा रहेछ। अनि मैले 3 हप्तामै बप्तिस्मा पाएँ।
हजुर, अलिकति यो म अलिकति तपाईँलाई अलिक प्रश्न सोध्छु ल। तपाईँले एकदमै राम्रोसँग बताइरहनु भएको थियो हजुरको गवाई। मैले 3-4वटा कुरा हजुरको पत्ता लगाएँ तपाईँले भन्दै गर्दाखेरि। एउटा चाहिँ तपाईँलाई बच्चै उमेरदेखि एक प्रकारको परमेश्वरको अगुवाई हुँदो रहेछ, प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा चाहिँ एक प्रकारको उहाँको खोजी गर्न लगाइरहनु भएको रहेछ पहिल्यैदेखि, अब त सुसमाचार नसुन्दाखेरि पनि।
हजुर हजुर हो
त्यो पछि तपाईँको विवाह वास्तवमा तपाईँलाई गर्न मन लाग्दैन थियो, तर सधैँ एउटा देशभक्त भएर देशको सेवा गर्न मन लाग्ने व्यक्ति हुनुहुन्थ्यो हजुर, होइन? तर तपाईँको जबरजस्ती विवाह भयो भन्ने कुरा तपाईँले राख्नुभयो।
हजुर मेरो
तर पछिल्लो समयमा फेरि अब तपाईँको जुन लकडाउन भइसकेपछि तपाईँको बिजनेस अघि तपाईँले भन्दै हुनुहुन्थ्यो डुबिसकेपछि तपाईँले चाहिँ अब अलिकति प्रभुलाई विश्वास त गर्न प्रयास गर्नुभयो, तर तपाईँ अलिकति यो सच्चाइतिर लाग्नुभयो भन्ने छ, जुन सच्चाइको सम्बन्ध चाहिँ धेरैजना व्यक्तिले राम्रो कुरा गर्दैनन्। उनीहरू सच्चाइमा गएको व्यक्तिहरूलाई धेरै समस्याहरू आएको हामीले देख्यौँ। तपाईँको लाइफमा पनि त्यस्तै एउटा समस्याको समाधान हुनुभन्दा पनि समस्या अझै बढेर गएको देखेँ मैले सच्चाइमा जाँदाखेरि चाहिँ। तपाईँ मात्र होइन, अर्को एउटा बहिनीलाई पनि अस्ति भर्खर मैले उहाँको भिडियो, हिजो भर्खर मैले उहाँको भिडियो हालेको थिएँ, उहाँलाई पनि त्यो एउटा मानसिक रोग लागेको थियो सच्चाइमा, उहाँ पनि जानुभएको थियो। र त्यो गर्दै गर्दाखेरि तपाईँको दाजु, तपाईँको आफन्तहरूले पनि तपाईँलाई मेन्टल हस्पिटलमा लग्यो भन्नुभयो। त्यसपछि अब आखिर केही नभइसकेपछि तपाईँलाई बाइबल पढ्ने अगुवाई हुने, त्यसपछि अब बप्तिस्मा लिने अगुवाई हुने, तर सच्चाइको व्यक्तिले केही पनि नगरिदिने। त्यसपछि तपाईँ अर्कै ठाउँतिर तपाईँ डोर्याइनु भयो र यसरी तपाईँले बप्तिस्मा लिनुभयो भन्ने तपाईँले भन्नुभयो।
हजुर।
अलिकति तपाईँ चर्च चाहिँ त्यो सच्चाइको चर्च तपाईँ जानुहुन्थ्यो कि हुन्थेन त? के के सिकाउँथ्यो उनीहरूले तपाईँलाई?
अनि बाइबल त दिँदैन नि, बाइबल त थिएन, त्यो एउटा भजन किताब थियो, त्यो भजन किताब त्यो पनि मैले त पछि पो पाएको, पछि पाएको त्यो भजन किताब एउटा पनि पछि पो। अनि अब कहाँबाट पढ्नु त, अनि बाइबल त थिएन।
हजुर, बाइबल पढ्नै नदिने भन्नुभयो।
बाइबल थिएन त्यति।
हजुर, बप्तिस्मा पनि नदिने भन्नुभयो।
बप्तिस्मा त त्यो दिने कुरै छैन त्यो त।
किन दिँदैन भन्थ्यो उनीहरूले?
खोइ बप्तिस्मा लिनै पर्दैन थियो, ग्रहण गरे पुग्छ भन्थ्यो।
अब बप्तिस्मा चाहिँ वास्तवमा कसले दिन्छ त्यो समुदायमा?
बप्तिस्मै हुँदैन,
ए होइन, ए बप्तिस्मा हुँदैन भन्नुभयो है, एकदमै।
बप्तिस्मै हुँदैन,
भनेपछि बप्तिस्मा लिनु पर्दैन, ग्रहण गरे पुग्छ भने उनीहरूले पुग्छ भन्नुहुन्थ्यो।
पुग्छ।
हजुर, त्यो पनि एक प्रकारले सत्य नै हो। तर पनि परमेश्वर के चाहनुहुन्छ भने येशू प्रभुले पनि बप्तिस्मा त लिनुभयो नि त। अनि येशू प्रभुले भन्नुभयो यूहन्नालाई चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ यसरी नै हाम्रो धार्मिकता पुरा गर्नुपर्छ भन्नुभयो। बप्तिस्मा प्रभु भोज भनेको चाहिँ एउटा धर्म कर्म हो जुन अहिले नयाँ करारको विश्वासीले गर्नुपर्छ र यसरी चाहिँ परमेश्वरको अगाडि हामी अझ शक्तिशाली बन्दछौँ क्या। त्यो गरेपछि चाहिँ कतिपय कुराहरू यदि हामी परमेश्वरको नियमहरू हामीले पालना गरेनौँ भने हामीले त्यति धेरै आशिष आउँदैन होला। ग्रहण गरे पुग्छ भन्यो, धेरै कुरा त गरे, तर त्यसले समस्या त ल्यायो नि त हजुरको लाइफमा। समस्याको समाधान भन्दा पनि तपाईँको समस्या त झन् बढेर गयो, हो कि भन्नु त। अब तपाईँले अलिकति के बताउनु पऱ्यो भन्दाखेरि चाहिँ तपाईँको आफन्तहरूले तपाईँलाई चाहिँ जब तपाईँले चाहिँ अन्य भाषा बोल्न थाल्नुभयो, त्यो त हुन त सच्चाइका व्यक्तिले अन्य भाषा त बोल्दैनन्, बोल्छन् कि?
बोल्छ त्यो त सिकारोमा त्यतिकै बोल्छ, तर आत्माबाट हुँदैन उनीहरूको, आत्माबाट हुँदैन।
ए आत्माबाट हुँदैन। हजुर, यो कुरा हुँदै गर्दाखेरि तपाईँको आफन्तहरूले तपाईँलाई किन चाहिँ यो मानसिक रोग लागेको छ भन्न थाले त, त्यो अलिकति हामीलाई बताउनु त।
त्यो चाहिँ अब कसरी भन्दाखेरि मैले अघि नै भने नि सरलाई, किन भन्दा अब त्यो घरको चाहिँ एउटा अब त्यो कुल भन्छ नि त्यो शैतानहरूलाई चाहिँ, अनि त्यो र परमेश्वर चाहिँ जुझेर चाहिँ मलाई एक त त्यसले छलेर बोलिदिने, एक त चाहिँ परमेश्वरले चाहिँ अब दुईजना लडाइँ भयो नि त, दुईजनाले खोसाखोस भयो नि त। अब मलाई यता पनि एउटा संसारिकको चाहिँ अब त्यही ऊ अब माता बन्नुपर्ने खोज्ने, अब यता हो प्रभुमा जानु। अनि अब म चाहिँ सानैदेखि एकदम अब भनौँ न आफ्नो पवित्र आत्मा नै चाहिने, अब प्रभुलाई पनि पवित्र आत्मा नै हो होइन। अनि अब मलाई चाहिँ म चाहिँ कहाँ अब थान थापेर बस्नु, कसले छोएको खानु नहुने, त्यहाँबाट त्यतिखेर त म त आफूले पकाएर खानुपर्ने, अरूले पकाएको पनि नखा भन्ने थियो त्यो शैतानले पनि मलाई त्यतिखेर।
हजुर, भन्नुहोस्, तपाईँले पवित्र आत्माको स्वर पनि सुन्नुहुन्थ्यो, दुइटै स्वर सुन्नुहुन्थ्यो?
दुइटै दुइटै दुइटै
त्यति बेला हजुरलाई कतिको पीडा हुन्थ्यो? तपाईँले निर्णय लिनु पर्थ्यो नि त,
मलाई पीडा चाहिँ हुँदैन थियो, शैतानलाई चाहिँ प्रभुले नै सिकाउँथ्यो, त्यसलाई ढाँट भन्थ्यो।
अनि डाँट्नुहुन्थ्यो?
अनि डाँट्छु म चाहिँ एकदम डाँट्थेँ। अनि यसले त कति छिटो थाहा पाउँदो रहेछ भनेर फेरि त्यो शैतानले पनि बोलिहाल्ने, किनभने त्यो अब यता पवित्र आत्माले बोल्ने बित्तिकै के अरे शैतानले बोल्ने बित्तिकै मलाई पवित्र आत्माले दिइहाल्नु थियो, त्यतिखेर थाहा पाउने के म त एकदम के भित्रै थाहा पाइहाल्छु, म डाँटिहाल्छु, यसले कति छिटो चाहिँ थाहा पाउने रहेछ भनेर शैतान पनि बोल्थ्यो।
भनेपछि तपाईँको आफन्तहरूले चाहिँ तपाईँमा चाहिँ दुईवटा मन देख्यो, दुईवटा मन देखिसकेपछि चाहिँ यसलाई चाहिँ पागल भयो भन्यो होइन त?
दुइटा अनि पागल भयो भने नि त पागल
तर तपाईँलाई थाहा थियो कि तपाईँ वास्तवमा पागल होइन, तपाईँलाई दुई प्रकारको स्वर सुनिरहनु भएको छ भन्ने तपाईँले चाहिँ स्पष्टता साथ थाहा हुन्थ्यो।
एक हजुर
अलिकति शङ्का कोमा चाहिँ तपाईँले शङ्का गर्नुहुन्छ? तपाईँमा एक प्रकारको त्यो दुष्ट आत्मा बोल्न लगाउने कोही त माध्यम थियो होला नि वरिपरि। तपाईँले अघि भन्नुभयो तपाईँको कोही आफन्तहरू धामी झाँक्री थिए
होइन, त्यो छैन, त्यो होइन, त्यो चाहिँ म के त्यो होइन, किनभने अब म पवित्रै थियो नि त।
त्यो। हजुर
अनि म पवित्र हुनाले गर्दाखेरिमा चाहिँ अब यता शैतानबाट पनि मलाई चाहिँ उसले चाहिँ एकदम जति मलाई त कति आशा देखाउँथ्यो शैतानले त झन्
हजुर, के के आशा देखाउँथ्यो भन्नु त,
यो ठुलो ठुलो के रे भन्छ ऊ यो धरानको के त्यो राईहरूको
भन्नु न।
के अरे त्यो सुम्निमा त्यो।
हजुर
अनि अब भनौँ न खालि मलाई हिमालमा गएर तैँले तपस्या गर, हिमालमा जा, हिमालमा हिँड भन्ने, मलाई खालि हिमालमा हिँड भन्ने। अनि अब यो जति भएको नेपालको जति छ नि ठुलो ठुलो मन्दिर कालीमा हो त्यो खालि मलाई त त्यहाँको मात्रै, त्यो माताहरूको मात्रै त्यो हिँड,
हजुर,
त्यो चाहिँ त्यो माता, त्यो धरती माता होस्, त्यो धरती माता होस्। अनि कसले पकाएको खानु हुँदैन, त्यो आफैले पकाएर खा भन्ने उसले त्यस्तो भन्यो।
तपाईँलाई त्यस्तो भने शैतानले तपाईँलाई धरती माता बनाइदिने,
धरती माता दिने बनाइदिने
त्यो पत्याउनुहुन्थ्यो तपाईँले?
पत्याउँदा फेरि प्रभु मसँग बोलिरहनु
जस्तो तपाईँलाई प्रभुलाई तपाईँले चाहिँ अप्रत्यक्ष रूपमा चिन्नुभन्दा अगाडि कहिले त्यस्तो भावनाहरू आउँथ्यो हजुरलाई?
थिएन। तर भावना चाहिँ कस्तो थिएन, मैले जुठाहरू चाहिँ मलाई अलिकति जुठाहरू खानु मन नलाग्ने, घिन लाग्ने, अनि अलिकति अब यस्तो त्यो मरेकोतिर अनि यो यस्तो भनौँ न अब अलिकति अब नछुने भएकोहरू छोरी मान्छेहरूसँग अलिकति हिलमिल भयो भने चाहिँ ऊ हुने कि म।
तपाईँको फेरि हजुर
अनि त्यो
हजुर, तपाईँको एकदमै यो अलिकति फरक थाहा पाएँ। जस्तो तपाईँलाई शैतानले चाहिँ तपाईँभित्र आएर तपाईँलाई चाहिँ जस्तो कतिलाई भूत लाग्यो भन्छन् नि, त्यस्तो भयो कि भएन हजुरलाई?
हजुर त्यही त अब अरूले हेराइमा चाहिँ अब त्यो चाहिँ अरूले चाहिँ मलाई भन्नुभयो अब यस्तो उठान गरेर लाग्यो, भूत लागेको यस्तो यस्तो भन्यो। तर मैले चाहिँ अब भूत चाहिँ हो शैतानसँग लडाइँ गर्दा शैतानसँग मलाई प्रभुले प्रत्यक्ष लडाइँ गर्नु दिनुभयो। यति आउने कि यति आउने कि, अनि प्रभुले त्यसलाई पनि तैँले मसीमा हट गर हट गर भन्थे, म त हान्नेको हान्नेकै हान्नेको, अनि मलाई त्यसै गरी दह्रो बनाउनु भयो नि त प्रभुले। आउँछ
तपाईँले देख्नुहुन्थ्यो?
देख्नु भन्दाखेरि नि त्यही पवित्र आत्माबाटै के सबै यता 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 सबै पुरै आउने, घेरेर आउने क्या आउने, अनि त्यसलाई सबैलाई निमटन नै हान्नुपर्ने त्यो मसीमा के, येशू मसीहको नाउँमा के हट गर्नु, येशू मसीहको नाउँमा नाश गर्नुपर्ने।
भनेपछि धेरै दुष्ट आत्माहरूले हजुरलाई सताउन आउँथ्यो।
एकदम सताएको नि। तर त्यतिखेर नै मलाई प्रभुले चाहिँ फेरि बलियो एकदम सामर्थ्यवाला।
हजुर कति त्यति बेला सुत्न सक्नुहुन्थ्यो कि हुन्थेन?
म सुत्नै सक्दैन थियो, सुत्नै सक्दैन थियो, मलाई निन्द्रै आउँदैन थियो, सुत्नै सक्दैन थियो।
हजुर हजुर,
अनि तर प्रभुले चाहिँ एकदम मसीमा चाहिँ येशू मसीहको नाउँमा चाहिँ नाश गर हट भनेर खालि त्यसरी दिन्थ्यो। अनि म चाहिँ अब प्रभुले चाहिँ मलाई चाहिँ त्यसरी दिने के, तर त्यो शैतान चाहिँ मसँग चाहिँ आउनै दिनु न आइसक्यो त्यहाँ, त्यो तैँले त्यहाँ हानिहाल्यो, त्यो शैतान आइसक्यो, दुष्ट आत्मा लुसिफर भन्थे।
लुसिफर भन्थ्यो, लुसिफर। अनि त्यहाँबाट चाहिँ अब त्यो दुइटैले चाहिँ मलाई एट्याक गरे। अनि त्यतिखेरमा चाहिँ
हजुर। यो जस्तो यो तपाईँले समस्या हुँदाखेरि त्यति बेला त हजुर सच्चाइमा हुनुहुन्थ्यो, त्यो समस्या उनीहरूलाई बताउनुहुन्थ्यो?
हजुर सच्चैमा उनीहरूले त कहाँ समस्या बतायो। अब समस्या त अब उनीहरूले त अब म सच्चाइमा गयो भने क्रिस्चियनमा गयो भने फ्यामिलीहरूले होइन, अब क्रिस्चियनै भने नि त। हुनु त अब प्रभु, म चाहिँ अब प्रभुमै हो नि त, किनभने मैले सबै त्यागेको थिएँ। तब
अनि यो समस्या तपाईँले सच्चाइलाई बताउनु भयो कि भएन त? सच्चाइका केही लिडरहरू हुन्छन्, विश्वासीहरू हुन्छन्, उनीहरूलाई बताउनु भयो त्यति बेला?
मैले बताएको सबैलाई थाहा छ,
अनि के गर्न के सहयोग गरे त?
केही सहेकै गरेन।
हजुर
झन् त्यतिखेर चाहिँ त्यो जुन सन्तोषी म्याम भन्नेलाई चाहिँ फोन गर्दाखेरिमा उता कहाँ कहाँ अरू अरू के अरे अरू त्यता छेउमा साथीहरू छ भने भन्नु, उनीहरूलाई चङ्गाइ गर्न दिनु, अहिले त अब भित्र कोही पनि पस्नु दिँदैन, यता अब रोकिएको छ भन्नुभयो अरे। अनि अब कमसेकम अब त्यतिखेर चाहिँ मलाई चाहिँ पछि चाहिँ मलाई चाहिँ कस्तो मन लाग्यो भने अब एउटा गुरुआमा भएपछि त फोनबाट भए पनि मलाई यसो चङ्गाइ गरिदिएको भए त हुन्थ्यो। म झुटो थिएन होइन, मलाई प्रभुले चाहिँ यतै डोराउनु भएको छ नि। पवित्र आत्माले मलाई बाइबल पढ्तो, तेरो गुरुआमा गुरुबाउलाई चाहिँ बप्तिस्मा दे भन भनेर मलाई अराउनु भएको नि, ठिकै छ। किनभने उनीहरू चाहिँ अब आफ्नो एउटा झुटो उसमा चाहिँ शिक्षा दिएर ऊ भएर ऊ भयो, तर म चाहिँ पवित्र थिएँ र मलाई डोर्याउनु भयो नि आवश्यक, मैले मान्छेले डोराउनु परेन नि त। म्यामहरूलाई पनि अब म अब क्षमा माग्छु प्रभुको तर्फबाट, तर किनभने सबभन्दा म क्षमा माग्छु यसरी कसैलाई पनि अब यो झुटो शिक्षामा चाहिँ लोभ लालच नदेखाउनुहोस्, किनभने अन्त्यको दिनहरू छ। म चाहिँ अन्तर्बिन्ती चढाउँछु, तपाईँहरूले धेरै कष्ट हुनेछ, किनभने सबलाई अहिले करोडौँ मान्छेलाई लाखौँ मान्छेलाई झुटो शिक्षामा लगाएको छ। हाम्रो सच्चाइ परिवार सबलाई त्यो गुरुआमा गुरुबाबाहरू भन्नेहरूलाई पनि तपाईँहरू यसरी नर्कको भागी नहुनुहोस्। म त यही भन्छु, साथीहरूलाई पनि यही भन्छु, तपाईँहरूले मेरो कुरो माने मान्नु, नमाने नमान्नु, तर झुटो प्रभुको खिल्ली नउडाउनुहोस्। तपाईँहरूले मलाई यसरी डराउनु भएको प्रभुले मलाई भन, तँलाई तैँले भन, सबैलाई भन, बप्तिस्मा लिनु लगा भनेर मलाई हराउनु भएको प्रभुले, तर कसैले सुन्दिनन्। अहिले किनभने सबै त्यस्तो झुटो ओ मैले देख्यो, आँखाले देखेको छ चङ्गाइ हुन्छ, तर उनीहरूले कहिले पनि प्रभुको राज्यमा जानु सक्दैन। तपाईँहरू फर्किनुहोस्, प्रभु ब्राह्मण प्रभुसँग फर्किनुहोस्। तपाईँहरूको त्यो सच्चाइलाई तपाईँहरूले चर्च नै बनाउनुहोस् प्रभुको नाउँमा, येशूको नाममा यो म भन्छु।
हजुर हजुर, एकदम धन्यवाद। अब तपाईँको यो जुन तपाईँले प्रभुलाई चिन्नुभयो नि त, त्यो पछि त अब साँचो एउटा अलिकति मान्छे त कहिले पनि सत्य हुँदैन, जस्तो सुकै पास्टर भए पनि, जस्तो सुकै झुटो शिक्षाका पास्टर भए पनि, यता सत्य शिक्षाको पास्टर भए पनि मान्छे कहिले पनि सही हुँदैन, परमेश्वर मात्रै सही हुन्छ होइन।
भाइ पनि हुन्छ, त्यही हो।
अब यतातिर आइसकेपछि चाहिँ हजुरको केही सुधार त आयो होला नि त, तपाईँको त्यो निको भयो त जुन तपाईँले विजय प्राप्त गर्नुभयो?
मैले त विजय नै प्राप्त मेरो जीवनमा। मैले भने नि जुन हस्पिटलमा त्यति भएपछि मैले औषधि भनेको अहिलेसम्म खाएको छैन, 3 वर्ष भयो।
हजुर
मलाई डिप्रेसनको औषधि खानु भने त्यो डिप्रेसनको औषधि जति हस्पिटलमा हुँदा खायो त्यति नै 18 दिन मैले खाएन, मैले खाएन।
हजुर। अनि जस्तो अहिले रेगुलर तपाईँ चर्च गइरहनु भएको छ, बाइबल अध्ययन गर्नुहुन्छ अहिले?
म रेगुलर चर्चमै छु हजुर। अनि अब अहिले त्यहाँबाट अहिलेसम्म मैले केही औषधि पनि खाएको छैन र पनि मलाई तन्दुरुस्त बनाउनु भएको छ। मैले जति मसँग जति पनि गएको छ अरू साथीभाइलाई अब 20-25 वर्ष 30 वर्ष भएको साथीहरू छ, उनीहरू तन्दुरुस्त छैन, उनीहरू ग्रस्त भएको छ रोगले शैतानले चेपेर, उनीहरू आत्मामा हुर्कोस् भन्छु। किनभने म त एकदम तन्दुरुस्त छु, मलाई सम्पत्ति म किनभने म ठिक छ, मसँग छैन सम्पत्ति, उनीहरू सम्पत्ति धेरै होला सबैजनालाई, तर मेरो सम्पत्ति त मेरो त धेरैभन्दा धेरै सबसेभन्दा धनी भनेको म छु जस्तो लाग्छ। किन भन्दाखेरि म एकदम हेल्दी, एकदम तन्दुरुस्त, किन मैले औषधि नै खाँदैन। म प्रभुसँग जे होस् मान्छेसँग म बोल्ने त्यति मलाई उ नै लाग्दैन, मान्छेले किन बोल्दैन, मलाई प्रभुसँग बोल्ने मलाई एकदम प्रभुसँग। मान्छेले भन्छ प्रभुले एक दुईवटा मात्रै बोल्नुहुन्छ, तर किनभने प्रभु कति रुनुहुन्छ, प्रभु बेसरी रुनुहुन्छ। किनभने मैले रचेको छोराछोरीहरू मैले अब मेरो छोराछोरीले मलाई चिन्दैन भनेर रुनुहुन्छ। अब यो सबै नष्ट हुँदैछ नि, यसरी यो कहाँ कहाँ नष्ट हुनेले के भन्नुहुन्छ?
मैले रचेको, मैले सृष्टि गरेको मेरो छोराछोरीले गर्दाखेरिमा आफ्नो सृष्टि आफूले नाश गर्नुपर्नेछ। यसरी छोरी म के गर्नु भनेर रुनुहुन्छ, बेसरी रुनुहुन्छ।
हजुर, यो अहिले तपाईँको लाइफमा चाहिँ आफन्तहरूले परिवर्तन देखे त?
उनीहरूले परिवर्तन त के देख्नु र अब, तर हामीले देख्छौँ नि त।
अहिले पनि पागल भन्छन् कि के भन्छन्?
अब उनीहरूले त पागल होला भन्ला होला कि अब, किनभने सम्पत्तिमा हेर्छ नि त होइन, सम्पत्ति चाहियो नि त। अब अहिले मलाई सम्पत्ति त दिनुभएको छैन प्रभुले, मलाई सम्पत्ति त जीवन दिनुभयो। किनभने यो संसार यहाँ होइन, हाम्रो घर यहाँ होइन, किन चाहियो? जहाँ गए नि मलाई भोजन तयार पारेर दिनुभएको छ। अनि उनीहरूले सम्पत्ति चाहेको छ, तर मेरो सन्तानलाई पनि म सबैलाई भन्छु, मेरो जस्तो आनन्द जीवन र आनन्द आत्मा चाहिँ उनीहरूलाई छैन।
हजुर
अहिले के खाउँ भरे के खाउँ उनीहरू खोजेर दिइन्छ, मलाई त भए पनि ठिकै छ। प्रभुले भन्नुभएको छ नि उसको वचनमा के अरे मत्ती 6:33 भन्नुभएको छ नि, प्रभुको रचेको र आजको भोजन आज नै, भोलिको भोजन भोलि नै हुन्छ भन्नुभएको। म त्यस्तै छु, आनन्द छु म। तर यस्तो आनन्द जीवन चाहिँ मैले जीवनभरि 52 वर्षसम्म पाएको थिएन। ठिक छ, उनीहरूले मलाई दिए दुई हात थापेर खाने हो, म नदिए मलाई प्रभुले जहाँबाट पनि जुराउनुहुन्छ, तर म आनन्द छु, आनन्द छु। न त मैले एउटा के अरे सिटामोल किनेर खानु पर्यो, मलाई पैसै चाहिएन। सिर्फ प्रभुको सेवामा जाँदाखेरिमा चाहिन्छ मलाई त्यति, आनन्द छु म।
हजुर, एकदम तपाईँले जुन भन्नुभएको थियो नि त, जस्तो तपाईँले अब विभिन्न तरिकाबाट तपाईँले छुटकारा पाउनुभयो। अब तपाईँको श्रीमान कता हुनुहुन्छ अहिले? श्रीमान हुनुहुन्छ?
श्रीमानलाई त अब म प्रार्थना चाहिँ गरिदिन्छु, उनीहरूले पनि चिन छैन, तर उहाँले छोडेको होइन, मैले नै छोडेको। यही सम्पत्ति तेरो र मेरोमा छोडेको,
हजुर
त्यही भएर चाहिँ मैले अंश पनि लिएन। तेरो र मेरो भनेपछि मलाई पहिल्यैदेखि त्यस्तो लोभ लालच लाग्दैन थियो।
हजुर
मलाई आजै कमाएँ आजै खाएँ भोलि गएँ, कसैको दुःख पनि देख्नु नसक्ने।
हजुर, भनेपछि तपाईँले सबै सम्पत्तिको अंश पनि माग्नु भएन? ए, अहिले भनेपछि तपाईँको अहिले चाहिँ डिभोर्स भएको छ?
पहिले नै हो, भयो होला अब त 57 सालदेखि कति भयो।
कति वर्ष भयो? ए, अनि अहिले श्रीमानसँग केही छैन बोलचाल? उहाँले कान्छी ल्याउनु भएको छ कि छैन?
त्यतिखेरै ल्यायो, अब ल्याउनु पर्छ नि, किनभने मैले छोडेपछि उनीहरूको त एउटा जीवन सारा जिउने रहर छ, तर म चाहिँ एक्लै बस्ने रहर,
हजुर
म चाहिँ एक्लै बस्ने रहर।
हजुर, एक्लै बसेर अब तपाईँ के गर्न चाहनुहुन्छ? जस्तो अहिले तपाईँ एक्लै बसिरहनु भएको छ कि कोही छ तपाईँको साथ?
मेरो मम्मी हुनुहुन्छ।
तपाईँ आफ्नो मम्मीसँग बस्नु भएको छ। अब तपाईँको चाहिँ के छ त योजना? तपाईँलाई त यत्रो परमेश्वरले अनुग्रह गर्नुभयो, लास्टमा आखिरमा आएर तपाईँले परमेश्वरलाई चिन्नुभयो। अघि तपाईँले अलिकति तपाईँको त व्यापारमा घाटा पनि खाएको कुरालाई अलिकति विस्तृत रूपमा भनेर अब आशिष चाहिँ के के पाउनु भएको जस्तो बताउनु त हामीलाई।
मैले अब आशिष चाहिँ खासै मैले आशिष पाउनु त यही हो, मैले परमेश्वर पाएँ। परमेश्वर पाएपछि मैले आशिष चाहिँ एकदम आनन्द पाएको। म करोडपति थिएँ नि त, त्यसले कहिले आनन्द थिएन नि त, कहिले म विजय भएको जस्तो लाग्दैन थियो। किनभने पहिला त मैले देशलाई अब देशलाई म चाहिँ अलिक उँभो के अरे देशलाई सेवा यस्तो सेवाहरू गरौँ भन्ने सोच थियो, सङ्घ संस्था अथवा जे होस् अब त्यस्तो सेवामा चाहिँ स्वयंसेवीमा हिँड्ने इच्छा थियो। तर मैले त प्रभुको सेवा गर्नु पाएँ, यो नै मलाई चाहिँ आशिष हो। मैले स्वर्गको राज्य पाउनु नै मलाई आशिष होइन त।
भनेपछि अब अहिले तपाईँलाई चाहिँ अब तपाईँको दर्शन पनि परिवर्तन भयो। पहिला तपाईँ अब देशको सेवा गर्न चाहन्छु भन्नुहुन्थ्यो होइन, त्यो पुरा भएन।
हजुर,
तर अब अहिले परमेश्वरले तपाईँलाई आफ्नो राज्यमा ल्याएर चाहिँ अब तपाईँ चाहिँ यो देशको होइन तर परमेश्वरको देशको, उहाँको राज्यको चाहिँ हजुर चाहिँ
उहाँको राज्यको लागि चाहिँ अब म अघि बढ्ने।
हजुर, तपाईँको बोलावट के छ जस्तो लाग्छ तपाईँलाई?
मेरो बोलावटमा चाहिँ मलाई चाहिँ अब यही मेरो बोलावट चाहिँ भनौँ न अब ठाउँ ठाउँमा चाहिँ घोषणा गर्नु जाने मेरो वरदानहरू चाहिँ, र अगमबानी बोल्ने वरदानहरू अब टाइम टाइममा दिनुहुन्छ। कतै घटना हुनु छ भने चाहिँ अनि छट्टै दिइहाल्नुहुन्छ, त्यो भएकै छ। अनि ठाउँ ठाउँमा चाहिँ अब त्यस्तो घोषणाहरू गर्नु ठाउँ ठाउँमा पठाउनुहुन्छ चाहेको होला मलाई चाहिँ मेरो बोलावट चाहिँ। अनि यस्तो अब ठुलो ठुलो यस्तो शैतानहरू ढाँट्ने वरदानहरू छ।
हजुर, विशेष गरी भूतात्माबाट निको भएकोहरू, रोग बिमारबाट निको भएकोहरूले सजिलोसँग प्रभु येशूको नाउँमा त्यो वरदान चाहिँ राम्रोसँग परिचालन गर्न सक्छन् भन्ने त्यो कुराहरू भनेका छन् अरू विद्वानहरूले पनि।
डाँट्नुलाई चाहिँ
तपाईँको मम्मीको विचार कस्तो छ?
मम्मीको विचार त अब उनी अब के हुनु र, मम्मीको विचार त सकेसम्म अब त्यस्तै त हो। तर प्रभुले चाहिँ अब हामी त अब अहिले आत्मिकमा देख्ने हो नि त। अब मम्मीको विचार भन्ने कुरो सकेसम्म त अब भन्छ नि, म चाहिँ अब इसाई भयो नभएको भए हुन्थ्यो भन्ने अलिकति परपरै गर्नुहुन्छ। तर प्रभुले मम्मीलाई नै प्यारो गर्नुहुन्छ। अनि प्रार्थना गर्छु म यताउता गएँ भने प्रभुले मलाई मम्मीकै छेउमा जानु, अलिकति मम्मीले मलाई टेन्सन दिनु थालेपछि मम्मी पनि एक्लै, बाबा हुनुहुन्न 4 वर्ष भयो। अनि मम्मी एक्लै, अब मम्मीहरूलाई त थाहा छैन यो आत्मिक कुराहरू होइन। अनि अब कुनै बेला ऊ हुन्छ नि त, अनि मलाई मेरो मनले चाहिँ कोही बेला यताउता हुने, अनि प्रभुले नै भन्नुहुन्छ अब मलाई पनि यसो अलिकति चाहिँ अब शान्ति, अब मम्मी छेउमा किचकिच गरेर बस्नु भनेर होला यताउता अनि जान्छु। अनि पठाइदिनुहुन्छ जाऊ त्यहाँ भन्नु, जहाँ गयो भने प्रभुले मलाई जाऊ नै भन्नुहुन्छ। अनि त्यहाँ गएपछि अलिक दिन अनि मम्मी भएपछि फेरि मम्मीले अब त्यहाँ प्रार्थना चाहेको बेलामा चाहिँ जा अब मम्मीको छेउमा गएर मम्मीलाई खानासाना बनाइदिए, फेरि त्यसरी हराउनुहुन्छ।
हजुर, अब यो अलिकति तपाईँले त जुन बिजनेस डुब्यो, अब आशिषको कुरा गर्नु न, जस्तो तपाईँले आशिष के के पाउनुभयो, तपाईँ पुनर्स्थापित हुनुभयो त, तपाईँ त घाटामा जानुभएको मान्छे।
अब घाटो मलाई अब त्यो चाहिँ किन भन्दाखेरिमा 1 वर्ष भयो त्यो ऋणहरू चाहिँ अहिलेसम्म उनीहरूले मसँग लिनु, तर प्रभुले के भन्नुभयो मलाई, प्रभुले मिराकल गरिसक्नु भयो भनेर भन्नुभएको छ। तैँले किन, तैँले खाएको पनि होइन, त्यो त सबै मेरो हो, उनीहरूले तँसँग लिनु खोजिदिएको पनि मैले लिने चाहिँ मैले हो भन्नुहुन्छ। अनि तँलाई मिराकल गरिसक्यो। अनि अहिलेसम्म त्यो घाटा भने जे होस् मैले चाहिँ ऋणबाट चाहिँ म मिराकल भइसकेँ। उहाँहरूले पनि मलाई किनभने अब मसँग भए पो मैले दिने त, नभए के दिने, मसँग त एउटा ज्यान छ, म प्रभुको छोरी हो, म प्रभुको लागि त म जे होस् क्रुस बोकेर हिँडेको व्यक्ति हो। म जहाँ गएँ नि उनीहरूले ऋणमा मलाई खडा गरे पनि, मलाई जुन ठाउँमा खडा गरे पनि मैले त खाएको त होइन। खास गरी मैले खाएको भए त मलाई प्रभुले पनि त्यति सजाय दिन्थ्यो, यति आनन्द दिन्न हुन्थ्यो होइन। तर किनभने मलाई प्रभुले भनिसक्नु भएको छ, तँलाई मैले मिराकल गरिसकेँ, सबबाट छुटकारा पाइसकेँ, त्यो सबै मेरो। उनीहरूले चाहिँ तँबाट लिनु खोजिस् भने उनीहरूबाट चाहिँ म लिन्छु।
हजुर, आखिरमा तपाईँ के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
दर्शकहरूलाई त्यही हो, आखिरीको दिनहरूमा ऋणहरू अब चाहिँ ऋणहरू चाहिँ कसैले दिनु पनि सक्दैन, लिनु पनि सक्दैन। किनभने अब ऋण दिनेहरूले नै लिनु पनि सक्दैन, किन अब यो प्रभुको राज्य हो। अब यति जबरजस्ती ऋण लिनेहरूलाई पनि प्रभुले लिनुहुन्छ अब तत्कालै। अबको दिनहरूमा चाहिँ यस्तो दिनहरू आएको छ र अब सबैजनाले चाहिँ अब यस्तो ऋणहरूमा चाहिँ मान्छेलाई अब एउटा आत्मा चाहिँ नदुखाउनुहोस्। ठिक छ, अब हुनेलाई पर्खेर लिनु ठिक छ, उनीहरूको औकात अनुसारको होइन लिँदा ठिक छ। तर अबको दिनहरूमा कसैले मेरो सम्पत्ति छ भनेर चाहिँ धेरै मान्छेले त्यस्तो अपराध नगरोस्, किन भन्दा अब समयहरू छैन।
हजुर, अब एकदम गम्भीर हुनु पर्यो भन्ने कुरा राख्नुभयो। दर्शकबिन तपाईँलाई धन्यवाद छ। तपाईँले एकदमै अनौठो र तपाईँले कल्पना नगरेको एक प्रकारको गवाही तपाईँले सुन्नुभयो। शैतान पनि बोल्ने, परमेश्वर पनि बोल्ने, कसको पछि लाग्ने, अनि त्यसको कारणले गर्दाखेरि धेरै परिवारबाट पागल भएको आरोप पनि लाग्यो। साथसाथै उहाँ झुटो शिक्षामा गएको कारणले गर्दा शैतानले एउटा मौका पनि पाएको कुरा हामीले देख्यौँ। तर आखिरमा परमेश्वरले उहाँलाई चङ्गाइ नै गर्नुभयो र अहिले उहाँलाई एउटा विजयी जीवन दिनुभएको छ। उहाँ अहिले प्रभु येशूसँगै उहाँ हिँड्नुहुन्छ। दर्शकबिन तपाईँलाई धन्यवाद। फेरि पनि यस्तो सन्दर्भहरू तपाईँको माझ निरन्तर ल्याउनेछौँ। आजको दिन हामीलाई बिताइदिनुहोस्। जयमसिह।
जयमसिह।